सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भेटमा स्वागत छ हजुरहरूलाई। अनि आज विशेष गरेर चाहिँ तिहारको भोलिपल्टको दिन घाँटी सुकेर बिरामी भएर ज्वरो आएर रुगा लाएर हुन पर्ने सबै थोक भइसक्यो साथीहरू। त्यही पनि आज फेरि यसो गाउँघर टोलतिर भैली खेलिदिउँ भनेर चाहिँ अहिले यहाँ आएको 5 बजे होइन। अब त आफ्नो गाउँ खेलेको छैन कि, आफ्नो गाउँ त लास्ट खेल्ने हो नि त तिहारको भोलिपल्ट भनेर चाहिँ। अनि चट्ट पारेर यहाँ छौँ। अनि यो पिङ हेर्नु, दसैँमा हालेको पिङ अझै यहीँ छ, खेल्दैछन् केटकेटीहरू पुरै है त। अनि त्यसपछि गएर के भन्छ अरे, अब चाहिँ हामीले यो निकालिदिन्छौँ। ओ ज्यारे ओइ, यो अब भोलि पर्सितिर निकालिदिनुपर्छ ल। अनि यो बाँस चाहिँ हामीले बेच्नेवाला छौँ, टेन्डर बोल्ने हो किन्ने हो, बाँस त्यो क्या हो, बाँस बिक्री हुन्छ होला नि होइन, बेचिदिने यो बाँस चाहिँ किन्ने भए सम्पर्क गर्नु होला। अनि मेरो फ्यानहरू यता छ नि, फ्यानहरू सबै फ्यानहरू नै यिनीहरू होइन, तिमीहरू फ्यानहरू होइन हो नि होइन? होइन भन्छ। ओ यसलाई पठाए, उता पठाए। ओइ नआनु, ओइ ओइ डन होस्। ल हेर्नुहोस् हाम्रो गाउँबाट सनसेट कस्तो बबाल देखिन्छ गाइस। मान्छेहरू नि आइसक्यो, बहिनीहरू पनि आएर यहाँ रेडी भएर बसिसक्यो। अब मान्छे कुर्दा कुर्दै अब रात पर्ने भयो, 5 बजी बजाएको हेर्नु सधैँ यस्तै हुन्छ। ओ जामा दाइ।
आउनु भएको छ, आहै आउनु भएको छ, आहै दादा हजुर, आहै दक्षिणा लिन, आहै जानु भएको छ, आहै दुईटा होइन, आहै तिनटा होइन, आहै हे मेरा दादा, आहै सकेको ल्याउनु, आहै तपाईँकै छोरा, आहै तपाईँकै भाइ र आहै भतिजाहरू, आहै गाउँदै आछन्, आहै देउसी खेल्दै आहै आएका छन्।
बिहानको अहिले ठिक 5 बजिसकेछ। 5 बजे पनि हाम्रो जोस जागर यति उत्तिकै छ है साथीहरू। हामी भैली खेल्न 5 बजे।
आएको होइन।
5 बजेको जोस हो है साथीहरू, बिहानको 5 बजेको जोस हो यो चाहिँ। ल हेर्नु
लाइक र सब्सक्राइब गरिदिनु होला।
बिहान बिहान हिजो बेलुकाबाट भैली खेलेको, भैली खेलेर भ्याउन नपाउँदै बिहान 6-7 बजीसम्म भैली खेल्यौँ। त्यसपछि अहिले फिल्म हेर्न आइयो, हेर्नु न यसले उठाएर लिएर आयो फिल्म हेर्नको लागि बिहान बिहान। सो हाम्रो चाहिँ यो चाहिँ लिफ्ट भइहाल्यो। लिफ्ट चाहिँ चलेर रहेनछ, किन चलेन त नि, जहिले आउँदा नि चल्दैन यार यो लिफ्ट चाहिँ। हेर्नु न, ल ठ्याक्क हामी आइसक्यौँ फिल्म हेर्नको लागि है त। यो फिल्म फेरि मै खेले हो है फेरि। यो फिल्म वरिष्ठ बलराम भन्ने फिल्म हो। यो फिल्म हाम्रै गाउँमा सुटिङ भएको हो। मेरो रोल पनि छ त फिल्ममा, म देखाइदिन्छु हजुरहरूलाई। ओ my God, कहाँ हो
यही हो, यही हो।
कहाँ हो केटीसँग फिल्म हेर्न आएँ।
होइन, मैले त हिजै हेरेँ।
अनि कहाँ हो त नि अहिले?
त्यो साथी आएको थियो, त्यसलाई यहाँ।
साथी हो ए देख्नु भयो नि, यस्तो यस्तो भेटिन्छ त्यसलाई। गर्लफ्रेन्डसँग अब भाइरल भयो, गर्लफ्रेन्डसँग आउँछ नि यार फिल्म हेर्न हरामीहरू है।
हाम्रो एक्टर साहब
झिलिमिली झिल्ला ओए तल त बवाल देखिँदो रहेछ साथीहरू यार। हेर्नु त ल भयो।
पपकर्न खाने हो,
अहिले लिन कति बज्यो?
हाफमा लिने क्या तिमी?
खै हामी वरिष्ठ बलराममा गएर फोटो खिच्न परेन।
आफूले खेलेको फिल्ममा त खिच्नु परिहाल्छ नि।
कुन फिल्म अरे हामी हेर्ने? हामी हेर्न जाँदैछौँ मनी एक्टर हो यार, वरिष्ठ बलराम है त साथीहरू। यो फिल्म हेर्न आएको खासमा चाहिँ हामीहरू निन्द्रामा भैली खेलेर आएको, फेरि रातभरि भैली खेलेर अनि त्यसपछि सिधा यसले उठाएर लिएर आयो कि अहिले फिल्म हेर्नलाई।
मस्त खयाल।
आज चट्ट पारामा हजुरहरूलाई म हलभित्रको टुर गराउनेवाला छु। यो होइन पुरै अँधेरो कोठा, सुनसान छ यहाँ फिल्म हेर्नको लागि। यो फेरि हाम्रो फेरि सधैँको सिट हो कि, यहाँ त हामी त है सधैँ जुन फिल्म हेर्न आउँदा नि हामी यहीँ लास्टमा हो कि बस्ने, यही हुन्छ, यहीँमा बस्छु म चाहिँ सधैँ। जे होस्
सुतेकै छैन मैले, मेघ चल्ने बेलामा अनि।
यहीमा नबसेसम्म मलाई के भन्छ फिल्म हेरेको मजै आउँदैन। आज चाहिँ सिधै हेर्न जाँदैछौँ आफ्नै मुभी है त, वरिष्ठ बलराम। हल्का पनि रोल चाहिँ छ साथीहरू, पक्कै पनि रोल आयो भने म देखाउँछु हजुरहरूलाई। अब मिलेसम्म नत्र कट्यो भने त कट्यो कट्यो, अब ब्याक गरेर देखाउ भन्न मिलेन, अर्कोचोटि हेर्नु होला।
अर्कोचोटि आउन
तर मेरो रोल चाहिँ छ। तर एउटा चाहिँ मलाई लागेको के, आफू खेलेको फिल्मलाई आफू हेर्नलाई टिकट काटेर आउन पर्दो रहेछ कि साथीहरू। हेर्नु त, पैसा तिरेर आउन परेन, फ्री गर्न पर्ने हो कि है।
के
वरिष्ठ बलराम भन्ने मुभी चाहिँ सर्लकै यो गोलाघाट एरियामै हाम्रै गाउँमा उस भएको के अरे सुटिङ भएको हो यो मुभी चाहिँ। अनि लगभग यो मुभी सुटिङ हुने बेलासम्म चाहिँ म 45 दिनको मुभी सुटिङ भएको थियो। लगभग 20 दिन जति चाहिँ यो मुभीको सुटिङमै थिएँ म चाहिँ, सँगसँगै जस्तै थिएँ भनौँ। हेरिसकेँ यो मैले कहानीहरू सबै थाहा आयो मैले भने म आएपछि पुरै चिच्याउने नि फिल्ममा साथीहरू। पहिलोचोटि यार आफूलाई यत्रो ठुलो पर्दामा हेर्न जाँदैछु साथीहरू यार।
ओए ताली
सानो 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 रोल भयो नि यत्रो ठुलो पर्दामा हेर्न जाँदैछु कि।
ओए उमे ओए उमे
विकास
उमे उमे ओए उमे देख्यो ओए ओए
फाइनल्ली आइयो है त, मुभीमा पनि आइयो, हेर्नुभयो होला। ल चट्ट पारामा अगाडिपट्टि फिल्म खेल्ने भइसक्यो साथीहरू, फिल्म खेल्ने भइसक्यो है त उमे। अब 2-4 दिनमा अब पुरै हिरोको रोलमा नि खेल्छ उमे। हाफ टाइम भइसकेछ है, पुरै भिडभाड त लोड छ भने आज हलमा बिहानको सो होइन, मर्निङ सोमा चाहिँ खत्रै हुँदो रहेछ मान्छेहरू, जोस बबालै रहेछ। फिल्ममा नि हल्का देखियो होइन, मैले क्लिप्स पनि हाल्दैछु हजुरहरूलाई। पृष्ठ बलराम भनेको। अनि यता चाहिँ सोल्टिनी भन्ने फिल्म पनि चलिरहेको रहेछ। ल कस्तो लाग्यो केटा तँलाई?
फिल्म बवाल छ।
बवाल छ हो भाइ, कस्तो लाग्यो फिल्म?
यो दाइलाई फिल्ममा देख्यौ कि नै भाइ?
बवाल।
यो दाइलाई फिल्ममा देख्यौ कि नै?
तिमीलाई मैले देखेको कि नै अघि? देखेन, देखेन नि भाइ।
देखेनौ यी भाइले फिल्ममा देखेन यार, एक्टरलाई देखेन यार।
सो गाइज कति मिनटको उस दिन्छ, प्रचार दिन्छ? 15 मिनटको हो, 15 मिनटको चाहिँ प्रचार दिन्छ साथीहरू।
15 मिनट भन्छ यो
अनि
15 मिनट भन्छ टिक्ने
15 मिनटपछि चाहिँ फेरि सुरु हुन्छ है त मुभी, पुरै खतरनाक होला मुभी। र मुभी सकिसक्यो है त। ल हेर्नु त दर्शक महानुभावहरू,
म रिभ्यू दिन्छु।
कस्तो लाग्यो मुभी?
बवाल।
बबाल। बलिदान
बलिदान त गु थियो, यो चाहिँ बवाल
गाइज, हामीले बलिदानमा दह्रो गाली खाएको थियौँ है, यसमा चाहिँ खान नपरोस् है। बबालै छ है फिल्म चाहिँ, बबालै छ।
बवाल छ।
ल साथीहरू मुभी हेरेर नि निस्किसक्यौँ हामी बाहिर चाहिँ। अब चाहिँ है के होला होला जस्तो भइरहेछ, यस्तो घाँटी सुकेर रुगा लाएर ज्वरो आउला जस्तो भएर आमामा बिजोग रमाइलो भएछ साथीहरू। निन्द्रा भन्नुभन्दा हलभित्र निदाइदिन्छु कि 15-20 मिनट त, स्कुटीमा नि अघि आउने बेलामा निदाइदिन्छु। अब सिधा घरतिरै जान्छौँ है हामीहरू चाहिँ। निस्किन्छ पहाडीबाट निकाल्दो रहेछ है। आइपुगेछन् यहाँ तिलफुङ्गे सर अनि हाम्रो सुरज दाई है। अब चाहिँ हामी जान्छौँ गोलाघाटतिर, प्रस्थान हुन्छौँ है। अनि हाम्रो तिलफुङ्गेजीलाई चाहिँ आज चाहिँ बहुत ज्वरो आइरहेछ अरे, उहाँलाई चाहिँ भाइरस ज्वरो होइन, भाइरस ज्वरो आइरहेछ। आछि नजिक नआउन। अनि सुरज दाई ज्वरो त सरे छैन नि? ल ठिक छ, ल जाउँ। अब चाहिँ विशेष गरेर चाहिँ हाम्रो 15 गते एकादशी छ होइन गोलाघाटको लागि, त्यसैको लागि चाहिँ हल्का सानो भिडियो बनाऊँ भनेर पनि जान लाग्छौँ। ल जाउँ, तिनजना नचढाउँ है, चेकिङ होला फेरि। अनि शिशिर फेरि बजार गएको थियो, अनि शिशिरलाई लिएर आएर होइन छिटो छिटो आइज भनेर अहिले चाहिँ मलाई पुऱ्याउनु जाँदैछ कि। अब एउटा साधन किन्न पऱ्यो कि, क्रस फायर भयो नि यहाँ। हामी अहिले आइसकेको छौँ गोलाघाटमा है त, कल्चरल भिलेज होटल यहाँ चाहिँ चट्टपारामा। यहाँ बन्दै रहेछ, पार्किङको लागि बन्दै होला सायद, पार्किङकै लागि हुनुपर्छ। कहाँ गर्ने चाहिँ के गर्ने हो अब?
अहिले हामी गोलाघाटमा आएका छौँ, धेरै रमाइलो छ एकदम।
हजुर
आउनु सबैहरू एकचोटि भिजिट गरिदिनुहोस्।
अहिले भर्खरै उसको गएको नाम के अरे सोध त एउटा
ए त्यो
तोरीको कालो तेल हजुर।
होइन,
अस्ति यस्तो मजा भएको थियो साथीहरू यहाँ पिङ खेल्नलाई, आमामा हो यो हेर्नु न रोटी पिङ।
यहाँ सुन न त, यहाँ सुन न, मैले तोरीका तेल भन्छु, तिमीले भैली भन है।
ल
ए तोरीका तेल, ए दिपकका ढेल,
भैली के भयो त यो,
थाहा छैन उनीहरू ढेल हे त कस्तो बानी यो।
के हो डेलो भनेको? पानी फुकाल्द फुकाल।
सोध न, कन्टेन्ट बनाउनु आएको नि त, सोध।
यही होटललाई बनाएको
ए यसो भन नि त, यो कन्टेन्टको लागि हो।
त्यो चाहिँ बनाउँला, तर यता चाहिँ कन्टेन्ट हेरौँ, यो नि हुन्छ।
प्रचार प्रसार गर्न आएको।
यो टक्क बसेको पहिला सुरुमा पानीपुरी खाने हो, जब पानीपुरी यसले सन्चो छैन अरे, पानीपुरी खाएपछि अलिक एनर्जी आउँछ जस्तो लाग्यो।
अँ हुन्छ, यो नि हुन्छ हो।
त्यो
ल
ल जाऊँ जाऊँ।
झन् च्याप्यो भने बर्बाद।
गाई चाहिँ हामी पानीपुरी खान जाँदैछौँ।
ल अब चाहिँ हामी चाहिँ पानीपुरी, तर केटी चाहिँ होइन है।
ल
सुरज ड्रागन हेर्नु न, आमा यस्तो
यसो खोइ त काँटा है,
ड्रागन फ्रुट हो खै।
ए
ड्रागन त्यो काँटा है भाइ
ए
के हो यो?
खै त अर्को भाइ खै त, खै त अर्को भाइ खै
यो गैँडा होइन?
गयो त।
ए गइसक्यो दिदी।
अँ
खै त यार, गैँडाको पुच्छर छैन।
ए कन्टेन्ट त्यही हुन्छ गइरहेको।
सरहरूलाई के लिएर आइदिउँ होला? के खानुहुन्छ हजुर?
अहिले एक प्लेट मेन्यु खाऊँ न।
मेनु खानुहुन्छ?
हजुर
हजुरले के खानुहुन्छ?
एकदम कडक पानीपुरी।
हजुर उहाँलाई एम्बुलेन्स ल्याइदिउँ क्या।
म खोकिला केही नखाने।
एम्बुलेन्स भेजो
हजुरलाई
मलाई केही नै।
मलाई। ऊ त्यो चिकन ल्याउँ त, ऊ त्यो
कुन चिकन? ए हो त्यो माथिको कि तलको?
माथिको।
माथिको, माथिको खाने बानी पऱ्यो। ल ठिक छ। हेर्नु न कस्तो बवाल बवाल बनाएको कि यो काठहरूले है।
गीतैको
सरलाई सबै काठले त होला नि, काठै हो। यो लास्टै पिङ खेल्न मन लागेको, अस्ति पनि आएर खेलेको, यस्तो मजा हुँदो रहेछ। यो म फर्स्ट टाइम खेलेको पिङ हो कि यो चाहिँ। हेर्नुहोस् न, यो रोटी पिङ हो। हामी चाहिँ पैसा तिरेर खेल्छौँ नि, यो चाहिँ यस्तो काठहरूले बनेको रोटी पिङ हो कि। पहिला पहिला पाहाडतिर गाउँघरतिर यस्तै पिङ हुन्थ्यो कि, यस्तो पिङहरू कमै मात्रामा हुन्थ्यो होला कि सायद पहिला पहिला। त धेरै जस्तो चाहिँ यस्तै पिङहरू देख्न पाइन्थ्यो कि। आजभोलि यस्तो पिङहरू हराउँदै हराउँदै गयो होइन त?
मोबाइलसँग चाहिँ ननिकाल न, कहिले म भिडियो खिचिदिन्छु।
किन
साथीभाइहरू हामीले नसोधिकन निकाल्न है।
नसोधिकन नभन, सोधेर भन।
ए सोधेर भनी सोधेर हो नि। ल सोधेर निकाल्न खान दिपकले। सुरज भाइ टाट
हजुर सुदीप भाइ टाइट भने जस्तो भयो क्या अहिले त।
टाट।
लखटे भने भाग्न सिकिरह नि केटाहरू।
अँ म त भाग्छु, म त भाग्नु छैन।
हामीले चाहिँ यहाँ चाहिँ नसोधिकन निकालिसकेका छौँ है त हामीले यो चाहिँ।
यो निकालौँ न, यो पनि निकालौँ न।
ल बसिहाल बसिहाल नि तिमी कहाँ बस्ने हो?
कहाँ यहाँ बस्ने हो र? यो निकालौँ न, भ्लग बन्द गरौँ न एकचोटि यार।
पर्दैन कि यार।
पर्दा
फेरि हुन्छ है,
अलि पर्दा क्या त, अझ जाऊ त।
म चढौँ
चढ त्यो बेला मैले
गाई चतुरे बाँदर है।
आफ्नो ज्यान सेभ गर है।
सुरज दाइ कसरी झर्ने?
हाम्रो पिङमा।
ए तिमी त्यहाँ चढ्ने भने आनन्दै भयो त सिधै। आफ्नो ज्यानको सेभ गर।
ओइ के हो ओइ
ल चढ अब, म भागिदिन्छु, म भागिदिन्छु।
सुरज दाइ झऱ्यो भने त अब सुस्त झर्नु है दाइ, सुस्त सुस्त झर्नु है,
अँ
रोक्नु है त, रोक्नु। ल गाइस फाइनल्ली सङ्घर्षपूर्ण।
ओके भयो नि छोडिदिएँ मैले।
सुस्त सुस्त।
ल अब घुमिन्छ हामी यसरी सर तिलफुङ्गेरमा।
ल
ल आहा
please like subscribe and share है।
दबाएकै छोकिदिउँ है त लाइक सेयर।
मेरो वेट बढ्यो क्या अहिले,
के भयो?
मेरो वेट बढ्यो,
तिमीले अड्काएको
अड्किए त म त।
अड्किसक्नु भएको छ।
उल्टेकोमा है।
ओहोइ घुम है त्यहाँ।
मलाई पनि।
ओहोइ।
सनसेट भइदियो मान्छे आउँथ्यो होला नि त्यो होइन।
सो गाइस अहिले चाहिँ म जितपुर जान लागेको। तिलफुङ्गेहरू सुरज दाईहरू जानुभयो, भिडियो सिडियो बनाइयो होइन। एकादशीमा 15 गते आउनु होला, खत्रै रमाइलो हुनेवाला छ 15 गते चाहिँ। हजुरहरू पनि आउनु होला। हेलो क्यारिचौ। अनि 15 गते चाहिँ आउनु होला हजुरहरू पनि है त। अनि फाइनल्ली गाइस सट्ट मोनिटाइज गर्ने पनि 4000 कम्प्लिट भइसकेको छ। भर्खरै हेरेको, भर्खरै कम्प्लिट भएर रहेछ 4000। सो धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है त। अब त सिधा हामी जाँदैछौँ गोलाघाट भनेको त्यहाँ के गरेर नि त नि, फुटबल खेलेर नि क्या।